नमस्कार, रामु आचार्य र लक्ष्मण सापकोटाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हाम्रो युट्युब च्यानल मार्फत विविध सत्य तथ्य जानकारीहरू हामीले दिने प्रयास गरिरहेका छौँ। आजको सामग्री चर्चित पत्रकार मोहन बस्यालले लेख्नु भएको फिलिपिन्स हिंडेकी जोया नेपाली मन र फेसबुके प्रवृत्तिसँग सम्बन्धित छ। मोहन बस्याल लेख्नुहुन्छ, सम्भवतः यो आलेख प्रकाशन हुने बेलासम्म यो कथा एउटा टुङ्गोमा पुग्छ होला। नयाँ सिक्वेल सुरु हुन पनि सक्छ। तर जोयाको जीवनमा आएको उतार चढाव र त्यससँगै देखिएको नेपाली मन र फेसबुके प्रवृत्तिबारे केही लेख्न मन लागेको छ। उहाँ आफ्नो लेखलाई यसरी सुरु गर्नुहुन्छ। जोयाले नेपाल छोड्नु अघि आदर्श गृह चितवनले राखेको विदाई कार्यक्रमको समाचार जब सञ्चार माध्यममा आयो, त्यसले एउटा तरङ्ग ल्यायो। त्यो थियो सबैलाई रुवाएर बिदा भइन् जोया शीर्षकको समाचार। एक प्रकारले भाइरल जस्तै भयो। धेरै देशमा नेपाली र फिलिपिनो नागरिक सँगै काम गर्छन्, कहीँ सहकार्य कहीँ प्रतिस्पर्धा चल्छ। कतिपय देशमा लिभिङ टुगेदर पनि छ नेपाली र फिलिपिनो बीच। त्यसैले फिलिपिनो नागरिक जोया बिहेका लागि नेपाल पुगेको, दुई बच्चा समेत जन्माइसक्दा पनि बिहे दर्ता हुन नसकेको र फिर्ता भएको समाचारले धेरैको ध्यान खिच्यो। खासमा जोयाको विदाईको खबर सार्वजनिक भए लगत्तै आम नेपालीले आत्मग्लानिको महसुस गरे। जीवन थापालाई निम्न स्तरका गाली गलौज गरेको पनि देखियो। तर जब जीवनकी आमा, मामा, छिमेकी र जीवनका कुरा सार्वजनिक सञ्चार माध्यममा आयो, फेरि कथाले नयाँ मोड लियो। अब जीवन विरुद्ध खनिएकाहरू आदर्श गृह र त्यसको कार्यकारी प्रमुख मिना खरेलका विरुद्ध खनिए। तर नयाँ कथाको खलपात्र जीवन थिए, न त मिना खरेल नै। समस्याको जड गरिबी थियो। गरिबीका कारण बसाइसराई गर्दै चितवन आइपुगेको जीवनको परिवारले बसाइसराई लगायतका कागजात समयमा नबनाउँदा जीवन र जोयाको विवाह दर्तामा समस्या भएको कुरा परिवारका सदस्यले बताएका छन्। सामान्यतया नेपालमा विवाह गर्ने बित्तिकै दर्ता गर्ने, जन्म दर्ता, मृत्यु दर्ता जस्ता सामाजिक घटना दर्ता गराउन ध्यान दिएको पाइँदैन। धेरै जोडीले छोराछोरीको विद्यालय भर्ना गर्ने बेलामा जन्म दर्ता खोजेपछि विवाह दर्ता गराएर जन्म दर्ता गरेको पनि पाइन्छ। नेपाली नागरिकको हकमा ढिला दर्ता गर्दा पनि ठूलो जरिवाना नलाग्ने भएकाले खासै समस्या हुँदैन। तर जोया फिलिपिनो नागरिक भएकाले उनले पाएको भिजाको एक महिना भन्दा बढी अवधिको बसाइको जरिवाना तिर्नुपर्ने कुराको हेक्का जीवनको परिवारले राखेको देखिँदैन। जब कागजी प्रक्रिया पूरा गर्न लाग्छन् त्यति बेला जरिवानाले अवरोध ल्याउँछ। आर्थिक अवस्था कमजोर भएकै कारणले कञ्चनपुरबाट चितवनसम्मको बसाइसराई गराउन नसकेको जीवनको परिवारले ओभरस्टेको जरिवाना तिर्न सक्ने अवस्था थिएन। पिताको लामो समयको उपचारपछि निधन हुँदा झन्डै 5 लाख रुपियाँ ऋण लागेको कुरा जीवनकी आमा पूर्णमायाले सञ्चार माध्यमसँगको कुराकानीमा बताएकी छन्। जीवन पनि वैदेशिक रोजगारीको सिलसिलामा दुबई आए पनि पूरा अवधि नबसी फिर्ता भएको अवस्था छ। घरमा नियमित आम्दानीको स्रोत नभएकाले आर्थिक सङ्कट सहज रूपमा बुझ्न सकिन्छ। आर्थिक अवस्था कमजोर भएकाले जोया र जीवनले होटल सञ्चालन गर्न सुरु गरेको र पुसमाघको ठन्डीमा भर्खरकै सुत्केरी जोयाले बिहान 4-5 बजेतिर एकसरो लुगामा लुकलुक काम्दै भाँडा माझेको देखेर टिठाउने छिमेकीका कुराले पनि गरिबीको अवस्था पुष्टि गर्छ। जीवन र जोयाका लागि छुट्टै कोठा होइन, छुट्टै बेड पनि नभएको भन्दै आदर्श गृहले कमसेकम बस्ने ठाउँ त बनाऊ भनेपछि जीवनले आफूले बस्ने व्यवस्था गरेको भनेर दिएको अन्तर्वार्ताले पनि उनीहरूको गरिबीको कारुणिक अवस्थाको चित्रण गर्छ। फेसबुकमा मिना खरेल विरुद्ध जथाभावी रूपमा गाली गलोज गर्ने, देश निकाला गरिनुपर्छ भनेर लेखिएको पनि पाइयो। मिना खरेलका विरुद्ध यसरी लेख्नेहरूलाई नेपालमा कुनै कानुनी कारवाही त नहोला, तर पाप अवश्य लाग्नेछ। जोया फिलिपिन्स फर्कनुमा मिना खरेल र आदर्श गृहको अपराध के हो? सङ्कटका बेला जोयालाई आश्रय दिनु आदर्श गृहको अपराध हो? के मिना खरेलले ओभरस्टेको जरिवाना मिनाहा गर्ने हैसियत राख्छिन्? जीवनको परिवारमा देखिएको चरम गरिबीको समस्या मिना खरेलले समाधान गर्न सक्थिन्? जीवनकी आमा पूर्णमायाले सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा भनेकी छन्, जीवनको मोबाइल हेरेपछि जोया र जीवनको झगडा भएको थियो। जीवनको मोबाइलमा त्यस्तो के थियो जसले झगडा उत्पन्न गरायो? झगडापछि आफू फिलिपिन्स फर्किने कुरा गरेपछि पासपोर्ट तानातान हुँदा च्यातिएको पनि जीवनकी आमाले अन्तर्वार्तामा बताएकी छन्। जीवन र जोयाले झगडा गरेर च्यातेको पासपोर्ट मिना आफैले बनाइदिन सक्थिन्? गरिबीका कारण कञ्चनपुर पुगेर बसाइसराईको कागज बनाउन पनि समस्या परिरहेको अवस्थामा जोया चाहेरै पनि माइती घर जान सक्ने अवस्था थिएन। त्यसमाथि ओभरस्टेको जरिवाना र च्यातिएको पासपोर्ट अझ ठूलो तगारो बन्यो। आदर्श गृहमा नपुगेको भए जोयाको जीवनमा जस्तो जस्तोसुकै घटना पनि घट्न सक्ने अवस्था थियो। आदर्श गृहसँग जोडिएपछि जोयाको ओभरस्टेको जरिवाना फिलिपिन्स दूतावासले तिर्ने भयो। उनको पासपोर्ट नभएको अवस्थामा ट्राभल डकुमेन्ट पनि बनाइदिने भयो। के यो पनि आदर्श गृह र मिना खरेलको अपराध थियो? मिना खरेल एक सामाजिक कार्यकर्ता हुन्। उनी पनि मानिस हुन्, हाम्रै समाजको। उनमा पनि केही व्यक्तिगत कमी कमजोरी होलान्। अहिलेसम्म देखिएका घटनाक्रममा जोयाको घटनामा उनको नियत खराब थियो भन्ने कुनै पनि आधार देखिँदैन। परिवारका सदस्यलाई गरिने व्यवहार र समन्वयमा केही त्रुटि भएका हुन सक्छन्, तर अपराधीलाई जस्तो व्यवहार गरिनु आफैमा अपराध हो। कानुनी कारवाही नभए पनि मिना खरेल विरुद्ध बोल्नेलाई पाप जरुर लाग्छ। नेपाल संसारकै गरिब मुलुकहरूको सूचीमा पर्छ, तर नेपालीको मन धेरै फराकिलो छ। जोया नेपाल भूमि छोडेर जन्मभूमि पुग्दा नपुग्दै उनको नम्बर पत्ता लगाएर उनको नाममा पैसा पठाएको पनि देखियो। जोयाका नाममा खोलिएका विभिन्न फेसबुक पेज मार्फत रकम सङ्कलन अभियान पनि चलेको देखियो। ती फेसबुक सञ्चालन गर्नेको नियत के हो? पठाएको पैसा सम्बन्धित मानिसले पाउँछ कि पाउँदैन भन्ने समेत ख्यालै नगरी पैसा पठाउनेको लर्को पनि देखियो। यसमा एउटा नेपाली मन र मानवताको नाता भन्दा अर्को कारण छैन। फेसबुक पेजमा उल्लेख भएको रकम हेर्दा पनि लाखौं रकम यो अभियानमा सङ्कलन भएको छ। यो सही ठाउँमा पुगेको छ छैन, त्यसको अर्को पाटो हो। हामी नेपालीको मन जति फराकिलो छ, हामी फेसबुक लगायत सञ्चार माध्यममा त्यति नै क्षुद्र रूपमा प्रस्तुत हुन्छौँ। अर्काको आलोचना गर्ने, अर्कालाई गिराउने कुरामा हामी बढी क्रियाशील हुन्छौँ। जोया र जीवनको कथामा पनि यस्तै देखियो। जोयाका गह भरिएका तस्बिर र भिडियो देख्ने बित्तिकै कथाको सार नबुझी जीवनलाई तथानाम गाली गर्न थालेको पाइयो। जीवनको तस्बिरमा अनेक गाली गलौज गरी पोस्ट गरेको पाइयो। जब जीवनकी आमाको अन्तर्वार्ता र जीवनले आफू विरुद्ध फैलिएका अफवाहबारे खण्डन गरे, तब भिड मिना खरेल विरुद्ध उर्लियो। फेसबुकमा मिना खरेल विरुद्ध लेखिएका कुरा हेर्दा लाग्थ्यो मिनाले जोयालाई माइती घर नपठाएर मुम्बईको कोठीमा बेचेर आएकी हुन्। खासमा गलत कुराको सुरुवात फेसबुक पेजमा विभिन्न फेसबुक पेजले लाइक कमेन्टको वर्षा गराउन नियोजित रूपमा भ्रामक कुरा लेखी पोस्ट गर्ने चलन छ। हामी मध्येकै फेरि गलत र अफवाह फैलाउनुको कुरा हो भने जान्दा जान्दै पनि लाइक कमेन्ट र सेयर गर्न हामी आफै छोड्दैनौँ। यस्ता कुराले सामाजिक सद्भाव खलबल्याउने, आपसी भातृत्वमा कमी ल्याउने समस्या हुन सक्छ। यस्ता कुरामा ध्यान दिनुपर्दछ। कुनै पनि समाचारलाई सन्तुलित बनाउन सम्बन्धित पक्षको विचार समेटिएको हुनुपर्छ भन्ने सिद्धान्त छ। तर जोया र जीवनको समाचार आउँदा यसमा जीवन तथा उनको परिवारको भनाइलाई कुनै मौका नै दिएको पाइएन। जब जीवन र उनको परिवारको कुरा आयो, मिना खरेललाई खलपात्रको रूपमा प्रस्तुत गरियो। तर यसमा पनि मिना खरेल र उनको आदर्श गृहको कुरा समावेश गरिएन। पत्रकारिताको आधारभूत सिद्धान्तलाई व्यवस्था गरी एकतर्फी र पूर्वाग्राही प्रचारबाजीले मिना खरेल तथा यस्ता सामाजिक काममा जीवन समर्पण गरेका मानिसहरूलाई हतोत्साही बनाउने काम गर्यो। यस्ता कुरामा पत्रकारहरूले ध्यान दिनुपर्दछ। जब जोयाको विदाईको समाचार आयो, त्यति बेला नै उनका परिवारका सदस्यहरूको कुरा पनि राख्न सकेको भए फेसबुकमा जीवनका विरुद्ध आरोप प्रत्यारोप आउने थिएन। जब जीवन र उनका परिवारको कुरा आयो, त्यसबेला आदर्श गृह र मिना खरेलका कुरालाई स्थान दिएन। उनका कुरा समावेश गर्न सकेको भए यस्तो समस्या आउने नै थिएन। सामाजिक सञ्जालमा ग्रुप, विभिन्न पेज तथा ब्लग स्पट सजिलै बनाउन सकिन्छ। उटपट्याङ सामग्री जति धेरै पोस्ट गर्यो उति नै लाइक कमेन्ट आउने गर्दछ। नेपालका आधिकारिक सञ्चार माध्यमकै हाराहारीमा यस्ता उडन्ते फेसबुक पेजको लाइक भएको पाइन्छ। सञ्चार माध्यमसँगै मिल्दाजुल्दा शीर्षकमा बनाइएका यस्ता पेज र ब्लग स्पटले सञ्चार माध्यमको भ्रम छरेका छन्। आम मानिसले यिनैलाई सञ्चार माध्यम मानेर विश्वास गरेको पाइन्छ। यस्ता पेजमा लेखिएका कुरा विश्वास गरेर सेयर गर्ने र पछि गलत भएको थाहा पाएपछि सम्पूर्ण मिडिया क्षेत्रलाई नै गाली गर्ने प्रवृत्ति पछिल्लो दिनमा बढ्दो छ। यसले सञ्चार माध्यमको गरिमा जोगाउन चुनौती देखिएको छ। कुन सञ्चार माध्यम हो कुन होइन भन्ने विषयमा चेतनामूलक अभियान चलाउनु पर्ने देखिन्छ। कतिपय घटनाक्रम तत्कालका लागि नराम्रो भए पनि पछि त्यसको नतिजा राम्रो आउन सक्छन्। पारिवारिक झगडाले आदर्श गृह हुँदै स्वदेश फर्किएकी जोयाको कथाले अन्तर्देशीय सम्बन्धका चुनौती जान्ने अवसर धेरैलाई भयो। मिना खरेलका विरुद्ध कुप्रचार भए पनि धेरैजनालाई आदर्श गृहका बारेमा जान्ने मौका मिल्यो। अहिले भ्रम रहे पनि बिस्तारै मिना खरेल र आदर्श गृहको महत्व।
सबैले बुझ्नेछन्। आशा छ जोयाले नेपाल फर्किएपछि सञ्चार माध्यममा आदर्श गृह र मिना खरेलबारे पक्कै बोल्नेछिन्। अन्त्यमा जोया जीवन र परिवारको जीवन सुखमय बितोस्, शुभकामना। आजको सामग्रीमा हामीले चर्चित पत्रकार मोहन बस्यालले लेख्नु भएको फिलिपिन्स हिंडेकी जोया नेपाली मन र फेसबुके प्रवृत्तिको बारेमा जानकारी गरायौं। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।